नाना, तपाईँको नाम भनिदिनुहोस् त।
चञ्चला किराँती।
हजुर, तपाईँ कति वडाबाट यहाँ आइपुग्नुहुन्छ?
11।
11 नम्बर वडाबाट है। 11 त धेरै पर हो नि।
परै हो,
टेम्पूमा आउनुभयो? हजुर, टेम्पू रिजर्भ गऱ्यो आयो।
टेम्पूमा आएको। हजुर,
किन त्यत्रो परबाट यहाँ आउनु मन लाग्ने हजुरलाई?
आउनु मन लागेर भाइ, आज ढलाइ अरे, दोस्रो ढलाइ अरे भनेर नि भाइ आउनु मन लागेर आएको नि।
हजुर, हजुर,
अब यहाँकोहरूले पनि सघाइरहेछ, पक्वाको पानी खाँदैछौँ अनि किन त भनेर आएको नि।
हजुर।
हजुर
ए, तपाईँहरूले पकुवाको पानी पाइराख्नु भएको छ अहिले
हजुर, खाइरहेको छौँ भाइ, अहिलेसम्म खाइरहेछ।
है?
अब त सुक्ला भन्ने डरै लागेको छैन, पानी पर्ला
पानी पऱ्यो भने झन् पानीको होइन पलाउँछ।
झन् पलाउँछ, अहिलेसम्म त खाइरहेको छौँ।
अनि पहिले त्यो पकुवामा श्रमदान गर्दाखेरि त धेरैले अब यो माघ फागुनतिर त यहाँ त कमिला कुद्छ भन्थे मान्छेहरूले
भन्थ्यो, भन्नु त भन्ने मान्छेले पनि खाइरहेको होला नि भाइ अहिलेसम्म।
है।
हजुर, अब त झन् सुक्छ भन्ने डरै छैन, अब बर्खा लाग्यो होइन, पानी पर्ला जस्तो लाग्छ।
हजुर, हजुर।
आइरहेको छ, अहिलेसम्म खाइरहेको छौँ,
ए, पानीको भन्ने समस्या अहिले छैन।
समस्या छैन भाइ। अलिक केही मात्रामा सानो चाहिँ छ कि, तर खाँचो भएको छैन।
हजुर।
अनि अब त बर्खा लाग्यो, पानी पर्ला पर्छ, सुक्छ भन्ने डर छैन।
ए,
बहुतै बिजोग भएको नि, एक महिना त अर्को धाराको मैले पानी बिल तिरेँ, के गर्नु, डेली खानुपर्ने।
हजुर। ए,
अब पानी चलायो भने डेली।
यही समयमा पहिले?
हजुर, ट्याङ्करमा किनेर पनि खाइयो, यसपालि ट्याङ्करै दिएको छैन हौ भाइ।
ए, यसपालि किन्नु परेको छ कि छैन? हो?
हजुर, ट्याङ्कर के लागिसक्यो होला,
हजुर। भनेपछि अलिकति ट्याङ्कर व्यवसायीहरूलाई चाहिँ अलिकति मर्का पर्यो, तर जनतालाई त राम्रो भयो नि त।
मर्का पर्यो, राम्रो भयो नि त। अब ट्याङ्कर अब नत्र हामी पानी खानु पाइरहेको छ। अब ट्याङ्कर हुनेको धेरै परिवार हुनेको ट्याङ्की किन्छन् होइन, ट्याङ्की ठुलो ठुलो ट्याङ्की हुन्छ।
हजुर,
अब नहुने ट्याङ्करको पानी ल्याएर पनि उ छैन, कहाँ राख्नु, केमा राख्नु।
कहाँ राख्नु? तपाईँ त पक्कादेखि नै श्रमदानमा हुनुहुन्छ है?
हजुर भाइ, म त पक्कादेखि नै छु। त्यो साबुन फ्याक्ट्रीमा पनि म डेली नै थिएँ।
हजुर।
यो के अघि खचबच भएपछि मात्रै म छुटेको।
ए, किन यसरी श्रमदानमा आउन मन लाग्ने तपाईँहरूलाई?
सर्वदानमा
हजुर,
नराम्रो काममा होइन, अब व्यक्तिगत कसैको होइन, अब सबैको साझा।
हजुर,
अब राम्रो काम गर्नु त राम्रै लाग्छ त आफूलाई भाइ, कुनै छुटाउनु मन लाग्दैन, तर के समस्या होइन, सन्चो हुँदैन, एक्लो छु।
हजुर।
अब भान्जाहरू बाहिर बाहिरै छन्, तपाईँको भान्जाहरू ए बुटवल छ, यसो घर पर्दैन, यसो समय निकालेर कहिलेकाहीँ आउँछु नि भाइ। अब नजिकमा त डेली नै आउँछु जान्छु म।
अनि ए, त्यहाँ तपाईँको छरछिमेकीहरू चाहिँ के भन्नुहुन्छ? उहाँहरू चाहिँ आउनुहुन्छ कि हुन्न त श्रमदानमा?
उहाँहरू भ्याउने भ्याउने आउनुहुन्छ, मन हुने हुने, मन नहुने अब नभ्याउने आउनुहुन्न।
हजुर। किन गइराखेको होला भनेर त्यो खालको कुरा गर्नेहरू त हुनुहुन्न नि?
जाऊँ भन्न अब चुप्प लागि बस्छ, के गइराख्नु, कति जानु भन्छ, अब म त जान्छु भन्छ नि।
हजुर, है, हजुर। जस एकदमै श्रमदान राम्रो भइरहेछ कामहरू भन्ने नै लाग्छ तपाईँलाई?
हजुर, राम्रो भइरहेछ। हजुर, विकास भएको छ होइन, विकास भइरहेछ। ए मान्छेहरू यता उता बराल लिएर के तास जुवा खेलेर भए पो नजानु, यस्तो राम्रो काममा त म त मनै पर्छ हौ भाइ, पहिलेदेखिको नै हो, पकुवादेखि नै हो, निशानातिर पनि गइयो।
एकदमै। हजुर, हजुर। भालु खोला पनि आउनुभयो होइन?
भालु खोला एक दिन आयो भाइ, टेम्पो रिजर्भ गरेर 1000 रुपियाँ दिनको, अनि नसकेर नआएको।
हजुर। है, हजुर। एकदमै।
आउनु 500, फर्किनु 500। अनि
अन्त हुन्छ दादा, हस्, धन्यवाद।
हस् भाइ, हस्।
यता हाम्रो दिदी पनि हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न।
म अनिता याखा।
अनिता याखा। तपाईँ कहाँबाट?
हामी सँगसँगै हो।
ए, उता 11बाट नै हो तपाईँ पनि। अनि उहाँबाट आउनुभयो अघि के के पनि यसो उहाँ बोल्नुहुँदा पनि तपाईँ बोल्दै हुनुहुन्थ्यो होइन?
अनि घरिघरि झोक ताल्छ कि मलाई पनि।
किन?
यसरी सबैजना आउँदैन, कोही एकै दिन नआउनेहरू नि छ, चुप्प लागेर पानी खाइबस्छ, जाने कुरा नि गर्दैन, कान ठाडो पनि पर्दैन, जाउँ है भने पनि नसुनेको पल्टिन्छ छिमेकीहरू।
हजुर। ए अँ। हजुर। ए
अनि अलिक त्यस्तो मान्छेहरूलाई मलाई मन पर्दैन क्या,
अलिक चित्त पनि दुख्छ नि त होइन? कि त ल है राम्रो भइरहेछ भनिदिए पनि त राम्रो।
मन दुख्छ। जाउँ न त ल है पनि हिँड्छौँ भन्नु पनि होइन। अब हामी चाहिँ सागपात घरको काम भ्याएर
हजुर।
ए भनेपछि तपाईँहरूले पकुवाको पानी अहिले पिइराख्नु भएको छ है?
विचार हजुर खाइरहेको पोहोर यतिखेर 2-3 चोटि किनेर खाइसकेको थियौँ।
त्यही त, यो समयमा।
हजुर यो समय होइन, पोहोर साल त हाम्रो बर्खै हुँदा दुःख भइरहेको थियो।
ओहो। हजुर।
कुनै कुनै बेला रात रात बरातभरि नसुती नसुती ढुक्दै खानुपर्ने, थोरै थोरै पानी निस्किने, हावा मात्रै आउने, हावाको पानी बिल कति तिर्यौँ तिर्यौँ।
ओहो। हजुर हजुर। अँ।
फर्कै पठाएको
ए हामीले बिल काट्ने मान्छेले त थर्काएर कुट्नु खोज्यौँ हामीले, अनि थर्काइपठायो।
ए हजुर, किनभने पानी चाहिँ नदिने, बिल मात्रै लिन आउने भन्ने।
अनि बिल चाहिँ खुरु खुरु लिनु आउने, पैसा बिल चाहिँ बिल यहाँ खुरुकै पानी बिना यहाँ बिल काट्न त भनेर भन्यौँ होइन।
हजुर। अँ।
अनि त्यहाँदेखि 1 महिना 2 महिना टाढाले आएन, त्यो लाइनमा जान्दै मलाई कुट्नु खोज्यो थप्नु खोज्यो भनेर भन्यो अरे, अनि आएन,
ए ए भनेपछि पकुवामा तपाईँहरूले गर्नुभएको श्रमदान, त्यो जुन पसिना बगाउनु भएको थियो त्यो खेर गएन।
गएको छैन, गएको छैन पनि जाँदैन पनि
अब अरूले त यो पुसमा, अरूले त पुस माघ फागुनतिर त कमिला कुद्छ, अब यतिखेर कहाँ के गरेको होला भन्थे नि है।
भन्थ्यो। हजुर भन्थ्यो, कमेन्ट गर्थ्यो मान्छेहरूले, तर अब कमेन्ट गर्नेलाई गरून्, उनीहरूको मुख कुन्जल गरून्,
हजुर। अँ अँ
उनीहरूको मुख कुन्जल गरून्, अनि गर्नेलाई गर्ने हो, आउने आउने हो।
अँ। तर त्यसो भन्नेहरूले पनि पानी त खाइ नै रहेछन् फेरि है।
पिरहेछ पिरहेछ, चुप्प लागेर पिरहेछ।
हजुर।
पानी त्यसरी आउँदा पनि पानी कसैले चाहिँ अरे धुमिलो भयो, धुमिलो पानी त उमालेर हुन्छ कि पकाएर हुन्छ कि के गरेर हुन्छ, फिल्टर गरेर हुन्छ, खानु त अब जान्नु पऱ्यो नि त आफूले होइन।
अँ। उहुँ, अँ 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 अँ।
अरे कुराहरू बोल्नेहरू मान्छेसँग मलाई मन पर्दैन।
तर अहिले तपाईँले एउटा कुरो थाहा पाउनुभयो कि भएन, हिजो त्यो जुन पकुवाको फिल्टर बनेर हिजो उद्घाटन भयो नि फेरि त भइसक्यो।
ए यो उद्घाटन भइसक्यो,
अब त तपाईँहरूलाई एकदम पानी त छानेर छानिएर शुद्ध बनाएर आउँछ।
झन् हेब्बी खुसी, हेब्बी धेरै धेरै।
हजुर। हिजो त्यहाँनिर फिल्टरको उद्घाटन भयो, हामी पनि गएका थियौँ।
ए भयो सक्यो अब।
हजुर हजुर।
ए गएको थियौँ जानु त त्यहाँ पनि हामी पनि घुम्दा गएको।
त्यो जुन तल्लो दोस्रो हिजो उद्घाटन भयो क्या फिल्टर ट्याङ्की अर्को बनिसक्यो नि त्यहाँ त।
ए ए बन्यो, बनिँदै गर्दाखेरि चाहिँ गएको थिएँ, त्यस पछाडि जानु
ए हजुर। ए एकदमै हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
भाइलाई झुलुक्कै देखेको हिजो बोल्दा पनि भएन।
हजुर
कुन।
मेरो नाम चाहिँ उमेश नेपाल हो।
हजुर।
मेरो पुर्खौली घर चाहिँ भोजपुर हो।
ए हजुर
अहिले फिलहाल बसोबास चाहिँ मेरो धरान 5 पानबारी।
हजुर।
म चाहिँ अब एउटा जागिरको सिलसिलामा
मास्क खोलिदिनु न भनेको नि।
ए नखोलौँ न, यत्तिकै बोलौँ न ल। अरू त मैले भनि नै हालेँ होइन। म अब आफ्नो अब व्यक्तिगत काम पनि छ, त्यो काम पनि गर्छु र प्लस फुर्सदको समयमा चाहिँ यहाँको यसो ढलाइ हुँदाखेरि चाहिँ म उपस्थिति यहाँ माथि तपाईँको निशाने प्लस पर पकुवा, यो सबैमा मेरो श्रमदान निरन्तर छ, निरन्तर गरिराखेको छु।
ए हजुर।
30 दशक म प्राइभेट स्कुलको काम पनि गर्छु, स्कुलको काम पनि गर्छु।
व्यक्तिगत काम पनि गर्छु भन्नुभयो, के गर्नुहुन्छ? ए ए हजुर हजुर
त्यही स्कुलको काम सँगसँगै यता अब साथीभाइहरू सबै आउनुभएको छ, सबैको लागि हो, तपाईँ हामी सबैको लागि हो भनेर नै म पनि यसो श्रमदानको लागि आएको।
हजुर। हजुर। अँ अँ। त्यही त, यो समग्रमा यो हाम्रो अहिले जति कामहरू भइरहेछ श्रम अभियानबाट एक खालको विकासको कामहरू भइरहेछ होइन, जनतालाई श्रमसँग जोड्ने अथवा विकाससँग जोड्ने काम भइरहेछ।
हजुर हजुर।
यसलाई तपाईँको नजरमा चाहिँ यो कस्तो हो, यो के लाग्छ?
यो चाहिँ के छ भने तपाईँको स्थानीय स्तरको जुन हाम्रो आय स्रोतहरू जुन छ, हाम्रो जुन स्रोतहरू छ, हामीलाई अभाव भएको चिजहरू जो छ, त्यो अभाव भएको चिजलाई परिपूर्तिको लागि गर्नुपर्ने चाहिँ आजभन्दा 30 दशक अगाडि नै हो।
हजुर। उम्, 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 उम्,
तर यो लुकाउने र बनाउने नीतिले गर्दा यो राजनीतिक उथलपुथल र राजनीतिले लुकाएर र बनाएका नीतिले गर्दा धरान बन्धक बनेको विकासमा अहिले चाहिँ स्वतन्त्र भएको छ, स्वतन्त्र मेयर एउटा चाहिँ श्रम अनुसार उहाँले बर्खामा पनि भिजी भिजी रुखको फेदमा अडेस लागि आफ्नो मुहानहरू
उम्, उम्, अँ, उम्, हजुर।
सबैलाई आह्वान गरेर गर्नुभएको विकासको म उहाँप्रति एकदम हार्दिक कृतज्ञता।
अँ। यसलाई भनेपछि तपाईँले एकदमै सकारात्मक रूपमै लिनु भएको छ, महत्त्वपूर्ण हो भनेर भन्नु।
एकदम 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 महत्त्वपूर्ण हो यो। यो चाहिँ मैले भने नि एक दशक भन्दा पनि 3 दशक अगाडि नै हुनुपर्ने चिज बल्ल अहिले आएर हुँदैछ।
3 दशक अगाडि। है।
यो चिजलाई चाहिँ अगाडि नै हामीले बुझेर स्थानीय जनता अगाडि नै आजभन्दा 10 वर्ष अगाडि हामी अलिक सचेत भएको भए यो आज हामीले यो दुःख गर्नु पर्दैन थियो, त्यतिखेरकै दुःखले हामीले अहिले पूर्ण हुन्थ्यो भन्ने मेरो बुझाइ।
अँ, अँ, एकदमै महत्त्वपूर्ण कुरा गर्नु। तर कतिले फेरि यो के जनतालाई दुःख दिएको होला, घाममा पानीमा यो श्रमको मूल्य नपाउने गरी होइन, मेयर पो कुर्सीमा बसेर सरकारी तलब खाएर अथवा भनौँ न होइन, तलब भत्ता आउँछ र उहाँले आउनु होला, त्यो जनताले त पाउँदैन पनि भन्छन् के फेरि।
मान्छेको सोच आफ्नो आफ्नो, जसको जति बुझाइ हो उहाँले त्यति नै बुझेर त्यही भन्नुभयो।
हजुर।
मेरो बुझाइ यति थियो, मैले यसरी भनेँ, हजुरले बुझ्ने कति हो, उहाँले बुझ्ने कति हो।
हजुर।
बुझाइ त मान्छेको फरक फरक नै हुन्छ, दृष्टिकोण हेर्ने दृष्टिकोण फरक हुन्छ, बुझ्ने सेन्स पनि मान्छेको भिन्दै हुन्छ।
फरक फरक दृष्टिकोण हुन्छ।
त्यसले गर्दाखेरि आफ्नो बुझाइमा फरक पर्ने चिज हो। अब भन्नेले त मलाई ढुङ्गे मेयर पनि भने, किति कुट्दैछ खोलामा गएर पनि भने, जनतासँग अँगालो मारेर गरेर हिँड्दैछ पनि भने, तर त्यो गर्नु कसका लागि भन्दा त उहाँले आफ्नो पर्सनल व्यक्तिगत रूपको लागि त होइन, त्यो त समग्र धरानेको लागि हो, समग्र देशको लागि हो, होइन?
भने।
म चाहिँ त्यसरी बुझ्छु। अब बुझ्नेले आफ्नो तरिकाले बुझ्नुहुन्छ, आफ्नो आफ्नो ढङ्गले बुझ्नुहुन्छ, त्यसमा मेरो केही प्रतिकार छैन, केही भन्नु पनि छैन उहाँहरूलाई।
हजुर। फेरि पनि तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ उमेश नेपाल हो, मेरो घर चाहिँ भोजपुर हो। म धरानमा बस्दै आएको चाहिँ 2045 सालदेखि हो।
हजुर।
मेरो ससुराली पनि यहीँ छ, मेरो परिवार पनि यहीँ छन्, म यहीँकै रहने।
ए हजुर, देउरालीमा, धरानको 5 नम्बर वडामा।
हजुर, 5 नम्बर वडा, 5 नम्बर वडा।
हस्, धन्यवाद सर, एकदमै हस्।
हस् हजुर, यहाँलाई पनि नमस्ते।
र उहाँले भन्नुभयो जस्तै वास्तवमा हरेक मान्छेको दृष्टिकोण आफ्नो आफ्नै नै हुन्छ, एउटै विषयलाई फरक फरक एङ्गलबाट मानिसहरूले बुझ्न सक्छन्, अभिव्यक्ति दिन सक्छन्। तर उहाँले भन्नुभयो यो अभियान अहिले होइन, 30 वर्ष अगाडि, 3 दशक अगाडि नै सुरु हुनुपर्थ्यो भनेर उहाँले भन्नुभएको छ वास्तवमा। र दर्शक महानुभावहरू, अहिले फेरि यहाँ एउटा नयाँ टेम्पो आएको छ र टेम्पोमा हाम्रो राजेन्द्र दर्नाल सर आइपुग्नुभयो। दाजु नमस्कार,
नमस्कार है, नमस्कार।
एकदम समाजसेवी व्यवसायी हुनुहुन्छ उहाँ। दाजु यहाँ आइपुग्नुभयो तपाईँ फेरि?
हजुर, यहाँकै लागि हामी आएको।
हजुर
यो पानी 10 कार्टुन पानी यहाँ सहयोगको लागि लिएर आएको हाम्रो चर्च उच्च जागृति मण्डलीको तर्फबाट।
हजुर। ए संस्थागत कि व्यक्तिगत?
यो चाहिँ संस्थागत हो।
कुन संस्थाबाट दाजु?
यो चाहिँ हाम्रो उच्च जागृति मण्डली धरान 15 बाट हामीले 10 कार्टुन पानी र 5000 नगद पनि खाजापानीको लागि भनेर ल्याएको।
हजुर हजुर हजुर। ए यसो सहयोग गर्ने गरी आउनुभएको।
हजुर, अनि बमधारा खानेपानीबाट पनि हामीले 5000 हामीले लिएर आएको छौँ।
हजुर, दिइसक्नुभयो कि दिनुपर्ने? अब दिन बाँकी छ।
दिनु बाँकी नै छ, भर्खर ओर्लिएको छ।
तपाईँ खत्री बमधारा खानेपानी उपभोक्ता समितिको अहिले पनि हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ?
अध्यक्ष हो म, अहिले पनि छु कार्यरत नै हो।
हजुर
र उच्च जागृति मण्डलीको त्यहाँको अब सेवक हो, पास्टर हो, र दुइटै तर्फबाट म आएको छु।
हजुर। ए हजुर हजुर हजुर। ए एकदमै।
र हाम्रो उच्च जागृति मण्डलीको परिवारबाट नै आउनु भएको छ, अनि हाम्रो खतिबम खानेपानीबाट पनि आउनुभएको छ, केही व्यक्तिहरू आउनु भएको छ हाम्रो हजुर,
हजुर हजुर। ए श्रमदान गरिराख्नै भएको छ। हजुर एकदमै। दाजु अब यो अहिलेको कामहरू, यो अभियानहरूलाई तपाईँले कसरी बुझ्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ के बुझिरहेको छु भने सही नेतृत्व गर्ने हामीले जनप्रतिनिधिहरू पायौँ भने जनताहरू उत्साहित हुने रहेछ अनि केही विकास हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले ज्यादै उत्साहित भएको छु।
हजुर हजुर
र हाम्रो एरियामा यो ट्याङ्की बन्दाखेरि अनि ज्यादै नै हाम्रो मेयर साहबलाई ज्यादै ज्यादै धन्यवाद दिन चाहन्छु, किनकि जनतालाई कसरी मुभमेन्ट गर्नुपर्ने, परिचालन गर्नुपर्ने भन्ने कुरा चाहिँ उहाँलाई राम्रो ज्ञान भएको नेता पाएको छौँ हामीले यसपालि।
हजुर हजुर।
ज्यादै खुसी छु, उहाँलाई धन्यवाद।
कतिपयले चाहिँ अब यो अलिकति टिकाउ खालको काम भएन भन्ने अथवा अलिकति बढी प्रचारमुखी भयो भन्ने लगायतका टिप्पणीहरू पनि गर्छन् होइन? अब तपाईँलाई चाहिँ के लाग्छ?
मैले चाहिँ अहिलेसम्म मेरो मूल्याङ्कनमा चाहिँ सुरु सुरुमा चाहिँ अब के हो भन्ने म पनि अनभिज्ञ नै थिएँ, तर अहिले आएर चाहिँ उहाँले जे कुरा गरिराख्नु भएको छ सही नेतृत्व गरिराख्नु भएको छ।
हजुर
असल काम गर्नेहरूलाई अब जसले नचाहने व्यक्तिले त कुरा गरि नै त हाल्छ नि, अब राम्रो भएन प्रचार प्रचार नगरी त यत्रो जनता कसरी आउँछन् होइन?
हजुर हजुर
त्यस कारणले गर्दा उहाँले जे गर्नुभएको छ सराहनीय कामहरू गर्नुभएको छ, उदाहरणीय गर्नुभएको छ हाम्रो कुरामा।
हजुर
हामी जनता धेरै खुसी छौँ, उत्साहित छौँ।
हजुर। हस्, धन्यवाद हजुर। एकदमै। उहाँ हुनुहुन्छ राजेन्द्र दर्नाल, जो खानेपानी खत्री बम धारा उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले आर्थिक सहयोग केही र यो पानी पनि उहाँले यहाँनिर सहयोग गरेर गर्नको निम्ति टेम्पोमा आउनुभएको छ। यहाँ श्रमदाताहरू देखिराख्नु भएको छ।
ल ल, नाम भन्नुहोस् त तपाईँको, लेखेर मलाई दिनुहोस् त। म अलिकति मिडियामा तपाईँहरूलाई अलिक
ल बा, अब के कम्मरमा पटुकी कसै जस्तो गर्नुभयो,
के के गरिन्छ कि
अब कामतिर लाग्नु हुने अब? ल दर्शक मानव, ए गरेर आउनुभयो।
गरेरै आएको, गरेरै थुप्रो।
ओहो
नमस्ते नमस्ते। तपाईँ मेरो मासुको पसल छ होइन, अनि उहाँले चाहिँ हामीलाई आफ्नो पसल छोडी छोडी यहाँ यस्तो हामीलाई यहाँ सहयोग गर्नुभएको छ।
हजुर हजुर। ओहो
अनि अस्ति यहाँ अलिकति चोट पनि लाग्यो, खुन पनि आयो, हामीले फर्स्ट एड एकदम गऱ्यौँ।
हजुर ओहो हजुर हजुर।
उहाँ लगातार एकछिन आएन भने मनै अरिँदैन मामा भनेर एकछिन उहाँ निस्किनुहुन्छ अनि थोरै काम गर्न जानुहुन्छ।
ए हजुर
उहाँले उहाँ पसल छ, रुङ्नुपर्छ, अरूको भरोसा छैन अहिलेको जमानामा, नगरी पनि हुँदैन।
हजुर।
त्यहाँदेखि उहाँले
ए अहिले फर्किन लाग्नुभएको?
होइन
आउने
ए अहिले आउँदै चाहिँ गर्नुभएको।
आउँदै गरेको।
ए के नाम हजुरको?
रमेश साम्पाङ,
रमेश साम्पाङ। कहाँनिर छ हजुर?
चक्कैमा
साम्पाङ मासु पसल राँगाको दिनमा
ए हजुर। अनि यहाँ नियमित रूपमै आइराख्नु भएको छ?
यहाँनिर चाहिँ अब म आएर 2-3 घन्टा चाहिँ यसो अब श्रमदान गर्छु होइन।
नियमित रूपमा आउनु।
हजुर
किनभने यतिसम्म पनि हामीले गरियो भने चाहिँ धेरै
हजुर
बम बम बम
विकासको बाटोमा चाहिँ अलिकति भए पनि राहत हुन्छ। अब एउटा इँटामा अर्को इँटा थप्यो,
हजुर हजुर।
त्यसको लागि
अघि दत्त मामाले भन्दै हुनुहुन्थ्यो व्यवसायी छ, व्यवसाय छोडेर पनि आउनुहुन्छ होइन? यो भावना चाहिँ किन तपाईँमा आयो?
त्यो चाहिँ अब अहिलेसम्म अब धेरै पहिला सरकार थियो,
हजुर
जहिले पनि एउटा आश्वासन चाहिँ भोट माग्दाखेरि चाहिँ आश्वासन अब धानमा चाहिँ अब विकास ल्याउने, अब पानीहरू चाहिँ अब भनेर चाहिँ भन्ने, तर उनीहरू चाहिँ भरे जितेर गएपछि चाहिँ उनीहरूले चाहिँ अब कुनै पनि कामहरू चाहिँ नगर्ने,
बनाएको छैन भने टिपिराख्नु होला। हामी चाहिँ यस्तो बिग्र बुझाउने मान्छे हो।
हजुर
अब जहिले पनि अब पानीको हाहाकार।
हजुर
साह्रै राम्रो।
यहाँ चाहिँ के छ भने अब अहिले चाहिँ अब जनप्रतिनिधिहरू राम्रोसँग खालको चाहिँ परेर आयो भने चाहिँ यसरी गर्न सकिँदो रहेछ भन्ने एउटा उदाहरणीय काम पनि भइरहेको छ क्या। अहिले यो अब अहिलेको मेरो स्वतन्त्रबाट हर्क साम्पाङले जितेर आउनुभयो नि, उहाँले चाहिँ यस एउटा किनभने विकासको बाटोमा चाहिँ गर्नको लागि चाहिँ जनताबाट चाहिँ श्रम नै गर्नुपर्छ भन्ने चाहिँ उहाँको एउटा विचारले चाहिँ हामीले पनि एउटा बुझेर चाहिँ
हजुर। साथ सहयोग गर्न आउनुभयो। हस्, धन्यवाद दाजु। हस्, एकदमै उहाँ जस्तो व्यक्तिहरू त्यसरी आइराख्नु भएको छ र यहाँ फेरि एउटा सहयोग।
यो
हजुर।
उपस्थित यहाँ हाम्रो यो नरनको नाममै हाम्रो मेयर साहबले राखेको छ। यो ट्याङ्कीको नाम हो धन्यवाद। यो धन्यवाद ट्याङ्कीलाई तलतिर बमधारा छ, बमधारादेखि माथितिर यो धन्यवाद ट्याङ्की छ। अब यो अन्तर्राष्ट्रियसम्म पुगेको हुनुपर्छ। अहिले जस्तै यहाँ उहाँहरू हुनुहुन्छ, यो बमधारा समितिका सञ्चालक, खानेपानीका सञ्चालकज्यूहरू यहाँ हामीसँग उपस्थित हुनुभएका छन्। उहाँहरूले यो काम देखेर हर्क साम्पाङज्यूको नेतृत्वको यो दौडेर अघि दूरगतिमा विकास भएको देखेर हौ हामी पनि छेउमा बसेका छौँ। यत्रो या दुनियाँ संसारका मान्छे, धरानभरिका मान्छे मात्रै नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ, कोही पश्चिम, कोही महाकाली, कोही पूर्व, कोही के अरे सिक्किम, कोही दार्जिलिङबाट आएर यसरी गर्दैछ भने हामी त झन् छिमेकी धारा, हामी त अब छिमेकी धारा भएर होइन, हामी पनि एउटा समिति जाउँ र केही हामीले गरौँ। र यो गर्दाखेरि एउटा के हुन्छ भने एक थुकी सुकी हजार थुकी नदी, हामीले पनि एउटा सहयोग गऱ्यौँ भने केही हुन्छ। मैले बारम्बार टिभी मिडियामा भनिरहेको छु कि यो ट्याङ्की बनाउँदाखेरि सिर्फ तपाईँको 31 लाख मात्रै छ, तर यसको लागत चाहिँ 38-40 भन्दा माथि लाग्ने रहेछ। त्यसलाई चाहिँ हामी यहाँ श्रमदान गरेर कसरी हुन्छ यसलाई चाहिँ सक्दो 2 पैसा 4 पैसा उठाएर भए पनि हामीले 8-10 लाखसम्मको चाहिँ हामीले यो उपभोग भोग गर्ने हामी जति धरानवासी छौँ उपभोगले चाहिँ त्यति पैसाको चाहिँ पुर्ताल गर्नुपर्छ भन्ने हाम्रो रहेछ छ। त्यो हुनाले अब यसरी एक थुकी सुकी हजार थुकी बमदा खानेपानी सरसफाइ उपभोक्ता समितिबाट तपाईँको धरान सुबेडीटारबाट चाहिँ उहाँहरूले 50,000 5,000 गर्नुभएको छ। अनि अर्को चाहिँ उच्च जागृति मण्डली धरान 15 बगरकोट, उहाँहरूले पनि 5,000 र 10 कार्टुन मिनरल वाटर गर्नुभएको छ।
यसलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। फेरि पनि म एकचोटि नाम पुकार्छु, उच्च जागृति मण्डली धरान 15 यही पर हो, मैले देखिसकेँ। अनि त बगरकोट हो। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ 5000 10 कार्टुन मिनरल वाटर र बमधारा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिबाट धरान 15 सुवेदी टारबाट सहयोग 5000 उहाँ ल्याउने हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ राजेन्द्र दर्नाल।
राजेन्द्र
राजेन्द्र दर्नाल।
दर्नाल। अनि अर्को उहाँ भीम विक, अनि अरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
अरू उता काम गर्दै हुनुहुन्छ।
ल जे होस्, धन्यवाद तपाईँहरूलाई मुरी मुरी धन्यवाद यसरी सहयोग गरेकोमा। छिट्टै हामी ट्याङ्की 3 महिनाको ट्याङ्कीलाई 1 महिनामा सक्ने मैले रफ्तार गरेर ज्यानको बाजी राखेर म अगाडि बढिरहेको छु। तपाईँले सहयोग गर्दा म र तर्फबाट र साथै हाम्रो मेयर हर्क साम्पाङको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद है हजुर।
सेवारो।
सेवारो सेवारो हजुर, सेवारो सेवारो सेवारो। तपाईँहरूको यो सरसहयोगले आज हामी एकदम तुफान, कसैले रोक्दा पनि चट्याङले पनि रोक्नु नसक्ने गरी हामी अगाडि बढेका छौँ। तपाईँहरूको आशीर्वाद लागोस्, हामी अगाडि अगाडि कुद्नेछौँ। फेरि पनि सेवारो।
दाजु तपाईँको केही भनाइ?
तपाईँले मलाई 300 रुपियाँ दिनुहोस्। नयाँ ठाउँ ल्याउनु पर्ने।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि
ए ल दिन्छु दिन्छु।
हजुर
जुन प्रकारको एउटा अभियान चलिरहेको छ यो जनताको जीवनसँग एकदमै सम्बन्धित कुरा हो र यसमा धेरै जनताहरूले उत्साह राखेको छ, किनकि यहाँ चाहिँ जुन प्रकारको एउटा नेतृत्व भइरहेको छ र हाम्रो मेयर हर्क साम्पाङज्यूले जुन प्रकारको एउटा दर्शन भिजनहरू ल्याउनु भयो र धेरै कुरा धेरैतिरबाट टिक्का टिप्पणी आए तापनि समग्र रूपमा यो जुन पानी बनिरहेको छ, जुन प्रकारको एउटा उहाँले यो निर्माण गरिराख्नु भएको छ, यो चाहिँ धेरै राहत भएको अवस्था छ।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ यो समयमा हाम्रो पानी नै थिएन अनि पानी अहिले आएर चाहिँ के छ भनेदेखि धरानको 15 लगायत धेरै ठाउँमा अहिले पानी प्रशस्त भइरहेको हामीले महसुस गरेका छौँ। नत्र भने यतिखेर त पाइप फुटाएर दुनियाँ आदि इत्यादि गरेर हाहाकार भइरहेको अवस्था थियो। र अब कतिजनाको भनाइ चाहिँ के छ भनेदेखि होइन 3 महिनाको लागि मात्रै हो, 3 महिनाको लागि अब किन यत्रो दुःख गर्ने हो। अब यो 3 महिना त के मलाई चाहिँ के लाग्छ भने यो भालु खोलाको पानी एकचोटि हामीले यो खानेपानीबाट नै हामीले सर्च गरेका थियौँ। यदि हामीसँग चाहिँ कुनै पनि पैसा स्रोत भएदेखि यो पानी ल्याएर हामी निराजन बस्तीमा खाने थियौँ भनेर हामीले मूल्याङ्कन पनि गऱ्यौँ। जेठको दिन गरेका थियौँ हामीले, लगभग लगभग 3 इन्च पानी थियो जेठको दिनमा पनि है।
ए हजुर हजुर।
र अब हामीसँग कुनै त्यस्तो भएन, नभएपछि हामी चुपचाप थर्किएर बसेका थियौँ। र अहिले जेठ वैशाख जेठको दिनमा पनि यो ठाउँमा सुके तापनि त्यो ठाउँमा चाहिँ लगभग 3 इन्च 4 इन्च पानी बगेकै हामीले देखिरहेको छौँ।
हो।
त्यस कारणले हर्क साम्पाङज्यू हाम्रो मेयर साहबले जुन कुरा जुन मिसन गर्नुभएको छ, म मेरो तर्फबाट चाहिँ म भन्छु 100% नै उहाँले सही काम गर्नुभएको छ।
हजुर
र यो चाहिँ एउटा परीक्षण काल हो है।
हजुर।
यो 3 महिना जानु बित्तिकै हर्क साम्पाङज्यूले गर्नुभएको काम चाहिँ 100% सही हो भनेर चाहिँ म ठान्छु र उहाँलाई धेरै धन्यवाद। जुन प्रकारले उहाँ मिसन के अरे यो मेयर साहब नभइकनै हामीले अगाडि नै देखेको भिजनलाई उहाँले पुरा गर्नुभएकोमा हृदयदेखि नै हामी धन्यवाद भन्दछौँ।
एकदम। तपाईँहरूले त्यतिखेर चाहिँ गर्न नसक्नुमा अलिकति स्रोत साधनको कमी होला।
स्रोत साधनको कमीले हजुर हजुर
तपाईँहरू त एउटा उपभोक्ता समिति हो होइन, फेरि त्यसमा त लागत बढी नै लाग्थ्यो।
लागत बेसी लाग्छ,
ए तर त्यो सपना थियो अथवा योजना थियो, त्यसलाई कार्यान्वयन अहिले मेयर साहबले गरिदिँदै हुनुहुन्छ।
मेयर साहबले गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
ओहो होइन, यो त एउटा उखान छ नि, कोनी के चिता म पुऱ्याइदिन्छु भन्छन् होइन, भगवान्ले कि अथवा कसले भनौँ होइन।
हजुर हजुर
भनेपछि यो एकदमै राम्रो अभियान भइरहेछ।
एकदमै राम्रो अभियान।
हजुर
मलाई लाग्छ 3 महिना होइन, यो पानी अब निरन्तर नै हुन्छ।
हजुर
र अब यहाँ ट्याङ्की बनाउनु भएको छ, यो ट्याङ्कीले गर्दाखेरि झनै राम्रो भयो हाम्रो धरान 15 लगायत यो एरियालाई।
हजुर। अह
त्यसैले गर्दाखेरि मेयर साहबलाई अब त्यहाँभन्दा भन्ने कुरा हाम्रो केही पनि छैन र उहाँले गर्नुभएको काममा हामी एउटा नैतिक समर्थन हामी छ अनि भौतिक समर्थन पनि हामीले गर्ने सकेसम्म गर्न चाहन्छौँ उहाँलाई।
हजुर हजुर हजुर
अनि हामीलाई एकदमै उहाँले चाहिँ असल काम गरेर धरानमा एउटा उदाहरणीय मेयर बन्नुभएको छ अनि हामी धेरै जनताहरू आभारी छौँ।
हजुर। हस्, धन्यवाद राजेन्द्र सर।
हस्, हुन्छ सर, हुन्छ।
दर्शक महानुभावहरू, पक्कै पनि खानेपानी खत्रीबम खानेपानी उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र दर्नाल सरले भन्नुभयो जस्तै उहाँले वास्तवमा मेयर हर्क साम्पाङज्यूले गरेको काम हामीले योभन्दा अगाडि नै त्यो ठाउँमा हामीले सर्वे पनि गरेका थियौँ। हामी पानी ल्याउनु पर्छ भन्ने थियो, तर हामीले अलिकति त्यतिखेर चाहिँ हामीसँग स्रोत साधनको कमी थियो र गर्न सकेनौँ। तर अहिले मेयर साहबले त्यो हाम्रो सपनालाई पुरा गरिदिनु हुँदैछ भनेर उहाँले भन्नुभयो। र अहिले यहाँनिर ढलाई भइरहेको ठाउँमा म आइपुगेको छु।
एकजना पसेर भने मुनि
दाजु, अब के रह्यो, अहिले किन रोकियो काम?
अब यो खट सार्नु पर्यो। खट सार्नु पर्यो नि। यो सारिसकेपछि मास
ए हजुर हजुर,
सुनेको छ नि त, यो नभए किन रोकियो भने
भइहाल्छ।
ए अब हाम्रो कति कति बाँकी रह्यो काम चाहिँ? हजुर, ए धेर छैन, अब
आधी भयो होइन।
50% सकियो अहिले। हजुर,
50% है। त्यो खतले बाँस नभएर न त यो।
ए दर्शक महानुभावहरू, अहिले यो खट सार्नको लागि, यो जुन बाँसको खट छ यो सार्नको लागि अहिले एकछिन ढलाईको काम रोकिएको छ। अब केही क्षणमा फेरि पनि ढलाईको कामले गति लिन्छ र रफ्तारमा काम सुरुवात हुनेछ। र दर्शक महानुभावहरू, यसरी खानेपानी ट्याङ्की र फिल्टरको काम निर्माण चलिरहेको छ र अहिले काम रोकिएको छ। र यो यतापट्टिको चाहिँ फिल्टर ट्याङ्की हो महानुभाव, पल्लोपट्टि खानेपानी ट्याङ्की रहेको छ। र दर्शक महानुभावहरू, यहाँ यसरी श्रमदान उता ढलाई एकछिन रोकिए पनि यता श्रमदानको अभियान भने सुरुवात भइरहेको छ, निरन्तरता पाइरहेको छ। र यहाँ हाम्रो राजेन्द्र सरले फेरि अघि सहयोग लिएर आउनुभएको थियो, अहिले गिटी कुट्दै हुनुहुन्छ उहाँले पनि।
ए हजुर, खेती कुटिँदैछ है। हाम्रो देशलाई हामी बनाउँछौँ अब।
हजुर, देश यसरी नै बन्ने हो होइन त सर?
हजुर हजुर, देश तयारी छ।
एकदम। बाजे सेवारो हजुर, सेवारो बाजे। ल, हाम्रो 86 वर्षको बाजे एकदमै। ल, यसरी उहाँले पनि गुटी कुटिराख्नु भएको छ।
मलाई जान्ने भयो 86 भनेर। म कति भयो होला लु जान्नुहोस् मलाई पनि।
होइन, उहाँसँग चाहिँ मेरो निरन्तर कुराकानी हुन्छ होइन।
ए
हजुर, कति पुग्नुभयो?
कति पुग्यो होला तपाईँको अन्दाजले?
अब 70 त माथि नै हो तपाईँ।
हो, म 79 हो।
79? अरे बाफरे, ल 79 वर्षको। तपाईँ कहाँबाट पो बाजे?
म धरान 15 कस्तुरी मार्ग बस्छु।
ए कस्तुरी मार्ग, अघि पनि कुराकानी भएको बाजेसँग हो। ल, 79 वर्षको बाजे यसरी उहाँ पनि आउनुभएको छ, ज्येष्ठ नागरिक। यता हाम्रो 86 वर्ष हुनुहुन्छ, उहाँ नियमित रूपमा आइराख्नु भएको छ।
के गर्नु हजुर, बल छैन तागत भएर
हजुर
गल्लो गल्लो यता फालिदिन्छ चेलीहरूले, चढ्नु पनि पर्यो नि।
हजुर। दर्शक महानुभावहरू, यसरी विकासको काम धरानमा जनता सँगै सँगै मिलेर भइरहेको छ। मेयर हर्क साम्पाङज्यूको यो अभियान श्रमसँग जनतालाई जोड्ने, विकाससँग जनतालाई जोड्ने यो श्रम अभियान निरन्तर निरन्तर उहाँ मेयर हर्कमा निर्वाचित भएदेखि अहिलेसम्म जारी छ। वैशाख 30 गतेको निर्वाचन, अहिले फागुन आज 14 गते, निरन्तर यो अभियान चलिरहेको छ। यो अभियानले बिचमा कहिले पनि त्यस्तो ब्रेक भएको छैन मैले जहाँसम्म अहिले स्मरण गर्दाखेरि। र यो अभियानमा जनता मात्र, धरानी जनता मात्र होइन, धरान बाहिरबाट पनि आउनुहुन्छ, धरान सीमापारी सिक्किम दार्जिलिङबाट पनि आउनुहुन्छ, विदेशबाट पनि जो विदेशमा वैदेशिक रोजगारमा जानुभएको थियो उहाँहरू पनि आएर एकचोटि श्रमदान स्थलमा पाइला टेक्नुहुन्छ उहाँहरू। र यसले यसरी धरानलाई एउटा नयाँ नमुना सहरको विकास गरिरहेको छ यो अभियानले। र दर्शक महानुभावहरू, हामी निरन्तर रूपमा तपाईँहरूलाई अपडेट गरिरहेका छौँ, निरन्तर रूपमा सूचना जानकारीहरू भिडियो मार्फतबाट तपाईँलाई दिइरहेका छौँ। क्लिक धरान हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। हामी तपाईँहरूलाई धरानको समग्र गतिविधिहरूको बारेमा निरन्तर अपडेट गरि नै रहनेछौँ। हस्, धन्यवाद।